Regular exam Tribhuvan University 2080 bachelor level 4 years program education BA third year Nepali भाषा शिक्षण नेपाली शिक्षा 432 मेजर विषयको प्रश्नपत्र, पूर्णाङ्क 100, समय 3 घण्टा। यहाँ तीनवटा समूहहरू रहेका छन्। समूह कमा 20वटा बहुवैकल्पिक प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 1 गरी जम्मा समूह क को अङ्कभार 20 रहेको छ। समूह खमा 8वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 7 गरी जम्मा समूह ख को अङ्कभार 56 रहेको छ। र समूह गमा 2वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 12 गरी समूह ग को जम्मा अङ्कभार 24 रहेको छ। समूह क सबै प्रश्नहरू अनिवार्य छन्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, भाषा शिक्षण र साहित्य शिक्षणमा पाइने मुख्य भेद के हो? क भाषिक सिप र साहित्यिकतामा जोड, ख भाषा शिक्षणमा र पाठ शिक्षणमा जोड, ग व्यवहारिक लेखन र भाषा भाषिकाको शिक्षण, घ सामान्य र विशिष्ट शिक्षण। प्रश्न नम्बर 2, नेपाली भाषा शिक्षणको विद्यमान समस्या कुन हो? क पाठ्यक्रम तथा पाठ्यपुस्तकको उपलब्धता, ख तालिम प्राप्त शिक्षकको व्यवस्था, ग सैद्धान्तिक प्रकृतिको सिकाइ कार्यकलाप, घ विषयगत शिक्षकको उपलब्धता। प्रश्न नम्बर 3, बहुभाषिक कक्षा भन्नाले कस्तो कक्षा बुझिन्छ? क धेरै भाषामा शिक्षण गर्ने कक्षा, ख धेरै मातृभाषी विद्यार्थीहरू भएको कक्षा, ग हरेक घन्टीमा फरक भाषा पढाइने कक्षा, घ धेरै समयदेखि सञ्चालित कक्षा। प्रश्न नम्बर 4, दोस्रो भाषाले के जनाउँछ? क दुई पटक सिकेको भाषा, ख मातृभाषापछि सिकेको भाषा, ग विदेशी भाषा, घ विद्यालयबाट सिकेको भाषा। प्रश्न नम्बर 5, माध्यमिक तहमा कविता शिक्षणको मुख्य कार्यकलाप कुन हो? क भावबोध, ख पठनबोध, ग स्वस्वर वाचन, घ सन्देशबोध। प्रश्न नम्बर 6, वर्णविन्यास शिक्षणको मुख्य प्रयोजन कुन हो? क भाषिक समस्या समाधान, ख भाषिक ज्ञान र बोध, ग भाषिक सुझबुझ विकास, घ भाषिक शुद्धता र स्तरीयता। प्रश्न नम्बर 7, कुन कक्षामा सुनाइ र बोलाइ सिप विकासमा बढी जोड दिइन्छ? क प्रारम्भिक तह, ख आधारभूत तह, ग माध्यमिक तह, घ उच्च तह। प्रश्न नम्बर 8, माध्यमिक तहमा बोलाइ शिक्षण गर्दा कस्तो कार्यकलाप गराउनु उपयुक्त हुन्छ? क मौखिक प्रश्नोत्तर, ख मौखिक वर्णन, ग कुराकानी, घ लय वाचन। प्रश्न नम्बर 9, पठनबोध क्षमता विकासका लागि कस्तो कार्यकलाप गराउनु बढी प्रभावकारी हुन्छ? क छलफल, ख प्रतिक्रिया, ख व्याख्या विवेचना, घ बुँदा टिपोट। प्रश्न नम्बर 10, आँखा र मस्तिष्कको संयोजनद्वारा गरिने मौन पठनलाई के भनिन्छ? क द्रुत पठन, ख सस्वर पठन, ग पठनबोध, घ लिपिबद्ध पठन। प्रश्न नम्बर 11, कार्यमूलक व्याकरणको निकटता कुन शिक्षण पद्धतिसँग देखिन्छ? क आगमनात्मक, ख प्रस्तावित, ग निगमनात्मक, घ सूत्रात्मक। प्रश्न नम्बर 12, प्रत्यक्ष विधिको विशेषता कुन हो? क स्रोत भाषालाई शिक्षणको माध्यम बनाउनु, ख लक्ष्य भाषालाई शिक्षणको माध्यम बनाउनु, ग जानेको भाषालाई शिक्षणको माध्यम बनाउनु, घ भाषा पाठ्यपुस्तकलाई शिक्षणको माध्यम बनाउनु। प्रश्न नम्बर 13, वर्णविन्यासलाई कुन रूपमा अर्थाउनु उपयुक्त हुन्छ? क भाषिक व्यवस्था, ख छपाई शुद्धि, ग वर्णहरूको रखाइक्रम, घ भाषाको लेख्य रूप। प्रश्न नम्बर 14, तार्किक अभिव्यक्ति क्षमता विकास गर्न कुन विधा उपयोगी ठानिन्छ? क संवाद, ख मनोवाद, ग कथा, घ वाद विवाद। प्रश्न नम्बर 15, भाषा शिक्षणका लागि कक्षा कोठा व्यवस्थापन गर्दा कुन पक्षमा ध्यान दिनुपर्छ? क कक्षा सजावट व्यवस्थापन, ख पुस्तकालय व्यवस्थापन, ग भाषिक व्यवस्थापन, घ भौतिक व्यवस्थापन। प्रश्न नम्बर 16, बालभाषा सिकाइ कस्तो परिवेशबाट प्रभावित हुन्छ? क विद्यालयीय, ख धार्मिक, ग पारिवारिक, घ औपचारिक। प्रश्न नम्बर 17, लघु शिक्षण कार्य कहिले सम्पन्न गरिन्छ? क विद्यालय शिक्षणका क्रममा, ख शिक्षण अभ्यास कार्यको प्रारम्भमा, ग सहपाठी शिक्षण सकिएपछि, घ बाह्य मूल्याङ्कन गरेपछि। प्रश्न नम्बर 18, भाषा शिक्षणमा दैनिक अध्यापन योजनाको आवश्यकता किन पर्दछ? क शिक्षक विद्यार्थी सहभागिताका लागि, ख सिकाइ सहजीकरणका लागि, ग लेखाइ क्षमता विकासका लागि, घ योजनाबद्ध शिक्षणका लागि। प्रश्न नम्बर 19, निरन्तर मूल्याङ्कन कस्तो प्रकृतिको हुन्छ? क निर्माणात्मक, ख निर्णयात्मक, ग विचारात्मक, घ सकारात्मक। प्रश्न नम्बर 20, पाठ योजनामा मूल्याङ्कनको सम्बन्ध कुन कुरासँग रहन्छ? क शैक्षिक सामग्री, ख शिक्षण विधि, ग उद्देश्य, घ गृह कार्य। सबै प्रश्नहरू अनिवार्य छन्। समूह ख, मार्क्स 8 × 7 = 56। प्रश्न नम्बर 1, नेपाली भाषा शिक्षणका प्रमुख समस्याहरूको सूची बनाई कुनै दुईवटाको व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 2, द्विभाषिक र बहुभाषिक सन्दर्भमा नेपाली भाषाको शिक्षण कसरी गर्नु उपयुक्त हुन्छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, विद्यालय तहमा विद्या शिक्षणको औचित्य पुष्टि गर्नुहोस् अथवा प्रश्न। माध्यमिक तहमा सुनाइ शिक्षणको आवश्यकता देखाउनुहोस्। प्रश्न नम्बर 4, बोलाइ सिप शिक्षणका कार्यकलापहरूको सूची बनाउनुहोस्।
प्रश्न नम्बर 5, माध्यमिक तहमा पठनबोध शिक्षणको आवश्यकता निरूपण गर्नुहोस्। अथवा प्रश्न, वाचन कला शिक्षणका प्रयोजनहरू उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 6, लेखाइमा पाइने कमजोरी निराकरणका उपायहरू सुझाउनुहोस्। प्रश्न नम्बर 7, वर्णविन्यास सम्बन्धी प्रमुख त्रुटि क्षेत्रहरू निर्धारण गर्नुहोस्। अथवा प्रश्न, व्याकरण शिक्षणमा प्रत्यक्ष विधिको उपयोगिता देखाउनुहोस्। प्रश्न नम्बर 8, कार्यमूलक व्याकरणको प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस्। समूह ग, मार्क्स 2 into 12 equal to 24। प्रश्न नम्बर 9, भाषिक मूल्याङ्कनका सन्दर्भमा उत्तर पुस्तिका परीक्षण गर्दा अपनाइने अङ्कन मापनका विभिन्न विधिहरू उल्लेख गर्नुहोस्। उक्त विधिमध्ये सबभन्दा उपयुक्त विधि कुन हो? उदाहरणसहित स्पष्ट पार्नुहोस्। अथवा प्रश्न, निरन्तर मूल्याङ्कनका साधनहरूको उदाहरणसहित चर्चा गर्नुहोस्। प्रश्न नम्बर 10, माध्यमिक तहमा कविता विधा अन्तर्गत भावबोध शिक्षण गर्नका लागि पाठ्ययोजनाको नमुना तयार पार्नुहोस्। बिएड फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरूको सहायताले तयारी राम्रो गरी परीक्षा राम्रो गर्नुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।